भजन समूहलाई यस मञ्चमा भजनका लागि बोलाउँदैछु।
त्यसपछि देशको ऐतिहासिक शक्तिलाई निषेध गर्न थालियो। 62-63को कथित परिवर्तन पछाडि जुन घटनाक्रमहरू विकसित भयो, जुन विकृत
उहाँहरू ओमकारेश्वर
भूमिका छोडिदिनुहोस् क्या, भूमिका छोडिदिनुहोस्।
होइन त्यही जुन विकृत वामपन्थी जुन एउटा घोलन अन्तर्घुलनमा समाज गयो नि, त्यो गइसकेपछि अहिलेका कथित अग्रगामीहरूले यसलाई निषेध गरेका हुन्।
खैजडी भजन समूह हुनुहुन्छ र सम्पूर्णलाई ध्यान यता आकर्षण गर्दै भजन समूह तयारी अवस्थामा हुनुहुन्छ, मञ्चमा आएर आफ्नो भजन वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
तर अब राप्रपा चाहिँ आफ्नो एउटा आकार बढाउँदै आइरहेको छ, आफ्ना मुद्दाहरूलाई स्थापित गर्दै आइरहेको छ र आफ्नो दायरालाई तपाईँले भनेकै जस्तो शब्द प्रयोग गर्ने हो भने जब जब राप्रपाले आफ्नो दायरा बढाउँछ त्यसपछि मात्रै यो ऐतिहासिक जुन आजको दिन छ राष्ट्रिय एकता दिवस, त्यसको दायरा पनि बढ्दै जान्छ। र अहिले जुन आकारमा हाम्रो दायरा बढ्यो त्यही आकारमा अहिले स्वीकार्यता बढेको छ र यो स्वीकार्यता तपाईँले आगामी वर्षहरूमा झन्झन बढी पाउनुहुनेछ र अर्को 5 वर्षपछि त यो स्वीकार्यता झनै बढेर त्यसले एउटा ठुलो राष्ट्रिय पर्वकै रूप लिन्छ जस्तो मलाई लाग्छ।
राम्रो। अन्य दलका नेताहरू आउनुहुन्न, के छ खबर?
होइन, अन्य दलको नेताहरूलाई हामीले त कार्यक्रम आयोजकको एउटा जिम्मेवारी के हुन्छ भने हामीले सबैलाई निमन्त्रणा गर्ने हो। तपाईँलाई पनि हामी निमन्त्रणा गऱ्यौँ, हामीले पत्रकार बन्धुलाई निमन्त्रणा गऱ्यौँ, राजनीतिक दलका नेतालाई निमन्त्रणा गऱ्यौँ, कूटनीतिक नियोगका अधिकारीहरूलाई निमन्त्रणा गऱ्यौँ। अब कतिजना आउनुभयो, कतिजना आउनु भएन, कति भ्याएर आउनुभयो, कति नभ्याइ आउनु भएन, अब त्यो अलग कुरा छ। तर आज तपाईँले जुन यहाँनिर जनमानस देख्नुभएको छ, मानिसहरूको उत्साह देख्नुभएको छ, यो भनेको इतिहासलाई जब राज्यले त्यो इतिहासको महत्त्वलाई बुझ्छ र त्यसलाई स्वीकार्छ तब अनि मानिसहरू यसरी खुसी भएर स्वतःस्फूर्त रूपमा आउँछन्। आजको माहौल हेर्नुहोस् त, हजारौँ मानिसहरू, यो स्वीकार्यता होइन, सर्वस्वीकार्यता। एक दुईजना नेता नआउँदैमा त्यो स्वीकार्यता खुम्चिएको भन्ने अर्थ लाग्दैन।